सबैको लागि सपिङ गरिसकेको थिएँ। चाहनालाई चाहिँ स्पेसल भएर होला एउटा हिराको औँठी ल्याइदिएको थिएँ। एक दिन दुई दिन गर्दै घर जाने दिन पनि आयो। आफूलाई कति बेला घर पुगौँ भइरहेको थियो। त्यही माथि कतारमा ट्रान्जिट भएर जानुपर्ने। 8 घन्टाको लामो विश्रामपछि पछिल्लो दिन बिहान नेपाल आइपुग्यो। मनै कस्तो गदगद थियो। सायद आफ्नो जन्मभूमिमा पाइला टेक्न पाएर होला। छाती पनि चौडा भएको थियो। तर मेरो देश नेपाल पहिले जस्तो थिएन। 2072 सालमा आएको भूकम्पले सबै तहस नहस बनाइदिएको थियो। त्यो कालो दिन कसैले पनि बिर्सिन सक्दैन होला। अझै पनि बेला बेलामा डर लाग्ने सपना जस्तै तर्साउँछ होला सबैलाई। मेरो मुलुक पीडामा थियो। मान्छे नपरे म भित्र पनि अलिकति स्वार्थ रहेछ। त्यति बेला आभास भयो आफूलाई। मलाई देशको भन्दा बढी मेरो घर परिवार अनि मेरी चाहनाको मात्रै चिन्ता थियो। नजिकैको पसलमा गएर एनसेलको सिम लिएँ। नेपाली 100 रुपियाँमा पाइने रहेछ। अनि घरमा आमालाई त्यसै गरी चाहनालाई आफू नेपाल राम्रोसँग आइपुगेको जानकारी गराएँ। काठमाडौँ एक दिन थकाइ मेटेर अर्को दिन बिहान दाङको लागि राप्ती यातायातको बसमा टिकट लिएर लागियो। बस अलिकति पुरानो थोत्रो थियो भनौँ। एक घन्टापछि जाने बस अलिक नयाँ देखिन्थ्यो, तर मलाई घर चाँडै पुग्नु थियो। मन आत्तिरहेको थियो। बस नयाँ पुरानोसँग मलाई मतलब थिएन। बाटोभरि उसकै याद मात्र आइरह्यो। छिनछिनमा फोन गरिरहन्थे, कहाँ आइपुग्यौ भनेर। मेरो मन झनै उसलाई भेट्नको लागि आत्तिन्थ्यो। बुटवल नजिकै आइपुग्दा म चढेको बस खै के भएर हौ बिग्रियो। मलाई रिस मात्रै उठ्यो। चाँडो जान्छु भनेर आएको मान्छे आउने समयभन्दा धेरै ढिलो भइसकेको थियो। कुनै पनि काम गर्दा आत्तिनु हुँदैन, धैर्य गर्नुपर्ने रहेछ भनेर त्यति बेला थाहा पाएँ। एकछिन पर्खेर नयाँ देखिने त्यो बसमा चढेको भए पनि हुने भनेर सोच्दै थिएँ। अन्त्यमा आफ्नो घर आइपुगेँ, तर घर आइपुग्दा रातिको 12 बज्न लागिसकेको थियो। चाहना त्यति बेलासम्म निदाएकी रहेनछ। फोन गरेर मसँग पो कराउँदै थिए, कति बेर कुरेको तिम्रो घरमा, रात परेर म घर फर्केँ। तिमीलाई खुबै त्यही बसमा आउनुपर्ने, त्यो खटरा कबाड बस, त्यसलाई अझै बिग्रिनु पर्ने रे, सधैँ बिग्रिराखोस् त्यो बस भनेर कराउँदै थिए। यही सुनेर थाहा हुन्थ्यो कि ऊ पनि मलाई भेट्नको लागि कति तडपिएकी रहेछ भनेर। त्यति बेला पनि म आउँछु भन्दै थिएँ। मैले रात धेरै भइसक्यो, अहिले म पनि थाकेको छु, आराम गर्छु, भोलि बिहानै आउनु नि त भने। के के हो के के बुढी आइमाई जस्तै गनगन गर्दै थिए। मैले बल्ल तल्ल फकाएर सम्झाएँ। अन्त्यमा हुन्छ भनेर बाई गुड नाइट भनेर फोन राखेँ। साँच्चै बुढी आइमाई भनेर पो याद आयो आमाको। म घर पुगेर ढोका ढकढकाएँ। आमा आमा भनेर 2-3 पटक बोलाएपछि आमाले ढोका खोल्नुभयो। ए आइपुगिस् त, म त तँलाई कुर्दा कुर्दै कति बेला आँखा लागेछ थाहा नै पाइन भन्नुभयो। मैले आमालाई ढोक गरेँ अनि बाटोमा बस बिग्रिएर ढिलो भएको भने। एकछिन कुरा गरेर आमाले त थाकेको होलास्, सुत अहिले, भोलि कुरा गरौँला भन्नुभयो। अनि आफू सुत्न जानुभयो। मैले पनि आफ्नो लगेज, ब्याग, सामान एउटा कुनामा राखेर सुतेँ। पछिल्लो दिन बिहान 7-8 बजेको आसपासमा म बिउझिएँ। सायद हिजोको त्यो गाडीको यात्राले थकाइ लागेर होला, धेरै निदाएको म। बाहिर आकाश गर्जिरहेको थियो, बिजुली चम्किरहेको थियो अनि हुरी बतास चलिरहेको थियो। दिउँसै अँध्यारो भएको थियो। आमा चिया लिएर आउनुभयो। मैले मुख नधोई चिया पिउँदै आमालाई सोधेँ, आमा चाहना आएकी छैन? आमाले नै आएकी छैन भन्नुभयो। मनमनै सोचेँ, हिजो त्यति साह्रै आत्तिएकी मान्छे अहिलेसम्म किन नआएकी होली? फोन गर्छु भनेर हेरेको मोबाइल नै अफ भएको रहेछ। सायद ब्याट्री सकेर होला। चार्ज गर्छु भनेको बत्ती पनि थिएन। कस्तो रिस उठेर आयो। मनमनै गाली गरेँ, साला भ्रष्टाचारी नेताहरू देशमा बत्ती पनि दिन सकेको छैन, अझ नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्छन्। अनि आमाको मोबाइल मागेँ। उहाँको पनि स्विच अफ भएको रहेछ। आमाले म आत्तिएको देखेर उसकै घर जान त, बाबा आमालाई पनि भेट्ने बहाना हुन्छ भन्नुभयो। म उठेर हातमुख धोएँ, जुत्ता लगाएर उसलाई लिएको उपहार अनि अलिकति चक्लेट झुलामा राखेर उसको घरतिर लागेँ। उसलाई भेट्न जाँदै थिएँ। मन निकै खुसी थियो। बाहिरको वातावरण त्यस्तै थियो, अँध्यारो, कालो बादल। मैले त्यसको वास्ता नै गरिनँ। चाहनाको बारेमा सोच्दा सोच्दै उसको घर अघि पुगिसकेछु। उसको घर अघि पुग्दा उसको बाबा र आमा हतार हतार गर्दै ढोका लगाएर बाहिर निस्कँदै हुनुहुन्थ्यो। मैले उहाँहरूसँग चाहनालाई देखिनँ, न त घरमा उसको स्कुटी नै थियो। मैले नमस्ते अङ्कल, नमस्ते आन्टी भने। चाहनाको बाबा आमाले नमस्ते भन्नुभयो। मलाई देख्ने बित्तिकै ए बाबु कहिले आएको भन्नुभयो। उहाँ निकै आत्तिनु भएको थियो। मैले हिजो आइपुगेको भने। अनि किन यसरी आत्तिएर कता हिँड्नु भएको भनी सोधेँ। चाहनाको बाबाले छोरी बिहानै तिम्रो घर जान्छु भनेर गएकी हो, अहिले भर्खर अस्पतालदेखि खै को हो एकजना अन्जान व्यक्तिले फोन गरेको थियो। उसले आफूलाई त्यहाँको डाक्टर हुँ भन्दै थियो। छोरीको मोबाइलदेखि फोन आएको थियो। स्कुटी दुर्घटना भएर चाहना अस्पतालमा भर्ना भएकी छ अरे, अनि हामी उतै जान लागेको भन्नुभयो। म त छाँगादेखि खसे झैँ आएँ। त्यति बेलासम्म उसलाई नै भेट्ने भनेर नाचिरहेको मेरो मन छिनमै स्तब्ध भयो। मेरो दिमाग शून्य भए जस्तो लाग्यो। अनि म पनि हजुरहरूसँगै जान्छु भनेर उहाँहरूसँगै अस्पतालको बाटो हतार हतार लागेँ। म चाहिँ हिँड्दा हिँड्दै मनमनै भगवानसँग प्रार्थना गरिरहेँ, हे भगवान, मेरी चाहनालाई चाहिँ केही नहोस्। हामी अस्पताल पुग्यौँ र तत्काल त्यहाँको डाक्टरसँग बुझ्दा उनी इमर्जेन्सी वार्डमा भएको बताए। एकछिन पनि ढिला नगरी म हतार हतार त्यतैतर्फ दौडेँ। ढोका सामु पुगेँ। उनलाई हेरेँ। हेरेको मात्रै के थिएँ, उनलाई यो हालतमा हेर्न सक्ने क्षमता आफूमा थिएन। आँखा आँसुले भरिए, रगतले लतपतिएकी उनी बेहोसीमा थिइन्। वर्षौँपछि म उनलाई यस्तो अवस्थामा देख्छु भनेर सोच्न पनि सकिरहेको थिएन। म आफैलाई पत्याउन गाह्रो भइरहेको थियो। म चाहनालाई नै एक दृष्टि टोलाएर हेरिरहेको थिएँ। बाहिर डाक्टरले रगत धेरै बगिसकेको भएर चाहनालाई चाँडोभन्दा चाँडो नेपालगञ्ज रिफर गर्ने सल्लाह दियो र हामीले एक पल पनि ढिला नगरी तुरुन्तै त्यसै गर्यौँ। चाहनाको आमालाई चिन्ता नलिनु, हामी छौँ, तपाईँ नआत्तिनुहोस्, घर जानुहोस् भनेर म र बाबा अर्थात् चाहनाको बाबा चाहनाको साथमा जान्छौँ भनेर उहाँलाई सम्झाएर घर जान आग्रह गर्यौँ। आमाको मन न हो, छाड्न मान्नु नै भएन। चाहनाको बाबाले सम्झाएपछि बल्ल तल्ल मान्नुभयो। रोएर बेहाल भएको थियो उहाँको पनि। चाहनालाई एम्बुलेन्समा राखेर हामी नेपालगञ्जको बाटो लाग्यौँ। बाहिरको मौसम अलिक साम्य भएको थियो। उसको बाबा अगाडि ड्राइभरको छेउमा बस्नुभयो अनि म चाहनासँग बस्छु भनेको भएर उसकै साथमा बसेँ। एम्बुलेन्स आफ्नै रफ्तारमा हुइक्यो। म मौन थिएँ, कुनै शब्द थिएन। बोलौँ भने पनि कोसँग बोलौँ? बोल्ने मान्छे पनि जीवन र मृत्युबीच जुधिरहेकी थिए। मेरो आँखामा आँसु मात्रै थियो। भन्छन् नि, जुन कुरा शब्दले भन्न सक्दैन त्यो आँसुले देखाउँछ। त्यस्तै भएको थियो मलाई। तर मेरो दुर्भाग्य, त्यो आँसु पनि देखाउन सकिन उनलाई। देख्ने भए त फेरि पहिले जस्तै गरी मलाई सम्हाल्थिन् होला। तर यहाँ सहारा मलाई होइन, उनलाई चाहिएको थियो। चाहनाको होस अहिलेसम्म आएको थिएन। उनको बाबाले छिनछिनमा पछाडि फर्किँदै हेर्दै हुनुहुन्थ्यो। म मेरी चाहनाको हात समाएर रुँदै मात्र थिएँ। मलाई थाहा पनि छैन कतिबेला मेरा आँसुका ढिक्काहरू खसेर उसको हातमा लागेका रहेछन्। उनी बिस्तारै हातका औँलाहरू चलाउन थालिन्, जस्तै भर्खर जन्मेको बच्चाले चलाउँदै हुन्छन्। म खुसीले चिच्याएँ, बाबा हेर्नुहोस् त, चाहनाको होस आउँदैछ। उहाँले आत्तिँदै पछाडि फर्केर हेर्नुभयो। उसका आँखा बिस्तारै खुल्दै थिए। आँखा खुलिसकेपछि मलाई आफूसँगै देखेर होला गहभरि आँसु बनाएर थोरै मुस्कुराइन्। मेरो पनि आँखामा आँसु त कहाँ सुकेको थियो र। आँखामा धुलोको कसिङ्गर पसे झैँ बहाना गरेर आँसु पुस्दै झुटो हाँसो हाँस्न बाध्य थिएँ। एम्बुलेन्स हाइवेमा गुडिरहेको थियो। म उनलाई नै हेरेर टोलाइरहेको थिएँ। उनको आवाज आयो। म त्यो बोली सुनेर झसङ्ग भएँ। ओइ लाउरे, के हेरेको? कहिले केटी नदेखेको जसरी। मैले झुटो हाँसो देखाउँदै उत्तर दिएँ, मेरो लागि त संसारमा एउटा मात्रै केटी छ जसलाई म आफूलाई भन्दा बढी माया गर्छु, त्यो तिमी हो। अब मेरो अगाडि तिमी नै छौ अनि तिमीलाई नहेरे कसलाई हेर्नु? उनलाई बोल्न पनि अप्ठ्यारो भइरहेको थियो, तैपनि मुहारमा झुटो मुस्कान लिएर मसँग बोल्न खोज्दै थिइन्। म उनको त्यो चोट अनि पीडा महसुस गर्न सक्थेँ। चाहनाको होस आएपछि मेरो धड्कन बेसरी ढुकढुक ढुकढुक गर्न थाल्यो। मानव धड्किन बिर्सिएको पनि वर्षौँ भइसकेको थियो। म त फेरि टोलाएछु। यत्तिकैमा फेरि उनले भनिन्, ओइ पागल, खै मेरो सरप्राइज दिँदैनौ? म ओठमा थोरै मुस्कान ल्याउँदै, तिम्रै लागि त ल्याइदिएको, अवश्य दिन्छु नि, पहिले तिमी निको त हौ भने। उसले जिद्दी नै गरिरही। मैले उसलाई ल्याइदिएको औँठी मेरो प्यान्टको गोजीमा नै थियो। चक्लेट त अस्पतालमै कता छाडेछु, होसै भएन। मैले सोचेको थिएँ चलचित्रमा हिरोले हिरोइनलाई लगाइदिएको जसरी नै मैले घुँडा टेकेर उसलाई यो औँठी लगाइदिन्छु भनेर। तर आज यो परिस्थितिमा त्यो सबै सम्भव थिएन। मैले गोजीदेखि औँठी झिकेर उसको रगतले मुछिएको हातको औँलामा औँठी लगाइदिएँ। ऊ फेरि आँखाभरि आँसु लिएर मुसुक्क मुस्कुराई। आज उसको एक मुस्कान काफी थियो मलाई खुसी बनाउन। त्यसपछि मैले पनि, खोइ त मेरो सरप्राइज चाहिँ?
आँखाभरि आँसु थियो, त्यही पनि मुस्कुराए चाहिँ गरेर भने, हेर मलाई पनि चाहिन्छ है, चिटिङ गर्न पाइँदैन भनेर भने। उनी पनि थोरै मुस्कुराए चाहिँ गरेर आफ्नो हात बिस्तारै आफ्नो दाहिने काँध नजिकै लगेर राखिन्। त्यहाँ उनको कपडा थोरै च्यातिएको पनि थियो। त्यही दुर्घटना हुँदा फाटेको हुनुपर्छ। भित्र उनको सेतो छालामा रातो रगत लतपत थियो। त्यही माथि कालो रङको अक्षर देखिरहेको थियो। मैले आफ्नो हातले उनको कपडा थोरै सारेर हेरेँ। त्यहाँ मेरो नाम लेखिएको रहेछ। उनले ट्याटु हानेकी रहेछन्। मेरो खुसीको सीमा नै रहेन। मैले त महँगो पैसा खर्च गरेर उपहार ल्याइदिएको थिएँ, जो हराउन पनि सक्थ्यो। तर उनले त आफ्नो शरीरमै मेरो नाम लेखेकी रहेछन्, जो कहिले हराउँदैन। पैसा र मायाको तुलनामा आज फेरि जित मायाको नै भयो। मैले उनको निधारमा मायाले चुमे। त्यत्तिकैमा उनले I love you भनिन्। मैले पनि लभ you to भने। अनि मैले सोधेँ, तिमीलाई यो बनाउँदा दुखेन, पीडा भएन? मेरो प्रश्नको कुनै जवाफ आएन। उनको हात मेरै हातमा थियो। एक्कासी कसेर समातिन्। मैले पुलुक्क माथि हेरेँ। उनको आँखा खुल्लै थियो, सास रोकिसकेको थियो अनि मुटु धड्किन छोडिसकेको थियो। उनले आफ्नो प्राण त्यागिसकेकी थिइन्। म चिच्याएँ, कराएँ, तर अह, दैवको अगाडि मेरो कुनै सिप लागेन। उसको बाबा मेरै छेउमा आइसक्नु भएको थियो। उहाँको पनि त्यही हालत थियो। सायद मेरी चाहनाले त्यो पीडा सहे पनि यो चोट सहन सकिनन्। उनले एकछिन अगाडि मात्रै भनेको I love you, I love you हाम्रो जीवनको अन्तिम I love you बन्न पुग्यो। यहाँ राम्रो अनि प्यारो लाग्ने सबै थोकमा मान्छेले मात्रै होइन, दैवले पनि आँखा लगाउने रहेछन् अनि खुसी र लग्ने रहेछन्। मेरो मन फेरि स्तब्ध भयो। म पनि जिउँदो लास जस्तै भइसकेको थिएँ। हातखुट्टा लथ्र्याक लुथ्रुक लुला झैँ भएको थियो। शरीरमा काम भनेको आँखाले मात्रै गर्दै थियो, जो भित्र छिया छिया भएको मेरो मन आँसु बनेर बाहिर ल्याउने काम गर्दै थियो। म आफूलाई सराप्दै थिएँ। मलाई भेट्नको लागि उनले आफ्नो ज्यान गुमाउनु पर्थ्यो भने म कहिल्यै उनी सामु आउने थिइनँ। सधैँ टाढा बसेर उसलाई हेरिराख्थेँ। न म नेपाल आउँथेँ, न उनै मलाई भेट्ने भनेर घरदेखि निस्कन्थे, न त उसको ज्यान जान्थ्यो। म आफूलाई नै यो सबै हुनुको दोषी मान्दै थिएँ। भगवानलाई कति बिन्ती गरेँ, मरेपछि त म पनि हजुरकै शरणमा आउने हो, बाँचुन्जेल त हामीलाई नछुट्याउनुहोस्, म एक्लै बाँच्न सक्दिनँ, मेरो लागि भए पनि उसलाई छाडिदिनुहोस् भनेर। तर अह, आज दैव पनि निष्ठुर भएको छ। म पनि हेर्छु कति जुनी दैवले तिमीलाई मदेखि खोसेर लग्ने रहेछ। किरा फट्याङ्ग्रा भएर नै जुनी किन नल्याउ, म प्रत्येक जुनीमा मेरो प्रेम, मेरो जन्म तिमीलाई पाउनको लागि नै हुनेछ चाहना। हाम्रो माया पुरा गर्नको लागि यो एक जुनी मात्रै काफी रहेनछ। ठिकै छ, हाम्रो माया पुरा गर्न अर्को जुनी नै चाहिन्छ भने त्यही सही। उनको शवलाई घर लिएर आयौँ। उनको आफन्तहरू सबै भेला भएका थिए। आमा पनि रोएर बेहाल भएको थियो। सबैले आज नै उनको शव जलाउने निर्णय गरे र कटुवा खोलामा लगेर उनको चिता जलाउन थाले। म होसमै थिइनँ, मनमा उनी नै थिइन्। चाहनासँग साथमा बिताएका दिनहरू सरसर्ती फिल्म जस्तै आँखा अगाडि आइरहेका थिए।
उनले मलाई छोडेर गइन् भनेर भने पनि आफैलाई पत्याउन गाह्रो भइरहेको थियो। फौजी बलियो, बहादुर अनि साहसी हुन्छ भन्ने थाहा थियो। युद्धको मैदानमा शत्रुहरूको गोला बारुदले घायल भएर पनि अन्तिम साससम्म हार नमानी लड्ने लाउरे आज आफूले माया गर्ने मान्छे अनि आफूलाई माया गर्ने मान्छे गुमाउँदा यो पीडा सहन नसक्ने भएको छ। माया गर्ने मान्छेको साथ पाउँदा दुनियाँसँग एक्लै लड्न सक्ने, तर त्यही माया गर्ने मान्छेको साथ छोड्दा दुनियाँ एकतर्फी अनि आफू एक्लै एकतर्फ भएको जस्तो महसुस हुने रहेछ। दुनियाँमा मान्छेलाई सबैभन्दा खतरा मायादेखि नै हुने रहेछ। माया गर्ने मान्छेको साथ छुट्यो भने कोही दुश्मन चाहिँदैन। उसको याद, उसकै सम्झना, उसको माया अनि पहिले साथमा बिताएका पलहरूले नै उसलाई भित्रभित्रै मारिरहेको हुन्छ। उनको चितामा आगो लाग्दैछ, तैपनि मलाई लाग्छ त्यो मेरो चाहना होइन, अरू कोही नै हो। मेरी चाहना त अहिले यतै कतैदेखि आएर ओ हिरो, कता हेरेको, कसलाई सम्झेको भनेर सोध्छिन् जस्तो लाग्दै थियो। र मलाई यो पनि थाहा थियो कि यो सबै मेरो बाहिरी भ्रम हो भनेर। मान्छे जन्मिँदा खाली हात आउँछ अनि खाली हात नै जान्छ। मान्छे जन्मिँदा आफू चिच्याउँदै, रुँदै, कराउँदै आउँछ र पनि दुनियाँलाई हँसाउँछ, तर आफू दुनियाँ छोडेर जाँदा शान्त मौन हुन्छ, तैपनि सबैलाई रुवाएर जान्छ। मेरी माया खाली गएकी छैन। मलाई आफूसँगै लग्न नमिलेर होला उनको काँधमा मेरो नाम लिएर गएकी छिन्। सायद यही हाम्रो मायाको चिनो थियो जो उनले छुट्टिएर जाँदा पनि साथमा लिएर गइन्। म आजभोलि एक्लै बरबराउँदै हिँड्छु। भित्री पीडा जसलाई थाहा छ उसले कठै भन्छन्, अनि यो पीडा चोट थाहा नपाउने जति सबैले पागलको नाम दिएका छन् म जस्तो प्रेमीलाई। चाहना, तिमी नआत्तिएर धैर्य गर्नु। हाम्रो माया साँच्चैकै चोखो छ भने म पनि चाँडै तिम्रो साथमा आइपुग्नेछु। तर साँच्चै भन्नुपर्दा तिमी बिना मेरो जीवन अहिले ब्याट्री सकिएको घडीको सुई जस्तै भएको छ। तिमीले जहाँ साथ छोडेर गएको थियौ, म आज पनि त्यही नै छु। अहिले पनि आकाश गड्याङ गुडुङ गरेर बिजुली चम्किँदा तिमीले आफूलाई सम्झेन कि भनेर मलाई रिस देखाएको हो कि जस्तो लाग्छ। अनि तुफान बनेर आउने हावाको बेगले छोएको जस्तो गरेर स्पर्श गरी जाँदा त्यसले तिम्रो आभास गराउँछ। मैले नदेखे पनि तिमी अदृश्य भएर मेरै अघि पछि घुम्छौ कि जस्तो लाग्छ। के गर्नु, यो जुनीमा हाम्रो साथ यहीँसम्म रहेछ। मैले चाहेर पनि केही गर्न सकिनँ। अब तिम्रै यादमा पुरा जिन्दगी बिताइदिन्छु। जीवन बिताउनको लागि तिम्रो यादहरू नै काफी छन्। त्यो कालो दिनले मेरो जीवन नै अन्धकार बनाइदियो। अब कहिले हुँदैन तिमी बिना मेरो जीवनमा बिहानी। दैवले नै लेखेको रहेछ हाम्रो प्रेमको अधुरो कहानी। अब कहिले हुँदैन तिमी बिना मेरो जीवनमा बिहानी। दैवले नै लेखेको रहेछ यो हाम्रो प्रेमको अधुरो कहानी। यो हाम्रो प्रेमको अधुरो कहानी।